मान्छे बितेर गएपछि उसलाई के कस्तो दुःख हुन्छ र अन्तर्भावमा कस्तो मान्छे चाहिँ भौतारिरहन्छ भन्दाखेरि धेरै पाप नगरेको, धेरै पनि धर्म नगरेको, धर्म र पाप चाहिँ बराबर गरेको मान्छे मात्रै अन्तर्भावमा। योभन्दा पहिलो भिडियोमा चाहिँ मैले बार्दो अन्तर्भावको विषयमा मैले धेरै भिडियो बनाइसकेको छु र तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोला। अहिले चाहिँ म तपाईँलाई के को विषयमा जानकारी दिनेछु भन्दाखेरि मान्छे बितेर गएपछि उसलाई के कस्तो दुःख हुन्छ र अन्तर्भावमा चाहिँ कस्तो मान्छे चाहिँ पर्छ, भारदोमा चाहिँ कस्तो मान्छे चाहिँ भौतारिन पर्छ भन्दाखेरि म त्यसको विषयमा तपाईँलाई बताउनुवाला छु। यहाँ बताउनु भएको छ परम पूजनीय दुजुम जिटल इसे दोर्जे रिम्पोछे उहाँले कस्तो बताउनु भएको छ भन्दाखेरि उहाँले जे बताउनु भएको छ त्यही अनुसार नै म तपाईँलाई नेपालीमा बताउन चाहे। उहाँले बताउनु भएको छ कि धेने भार्दो ठुवासु न्याम्दो कोर्ने टोकुम कि धुङ्गल टेकुम कि धुङ्गल भन्नुभएको छ। मान्छे बितेर गइसकेपछि अनि ऊ चाहिँ अन्तर्भावमा भौतारिरहनु पर्छ, भौतारिरहनु पर्छ। ऊ भौतारेको भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ घुमिरहनु पर्छ भनेको हो। जस्तै अन्तर्भावमा घुमिरहे भने उसले के कस्तो दुःखहरू हुन्छ भन्दाखेरि पहिलो रहेको छ टेकुम कि दुङ्गल। उसलाई त्यति बेला न खाना पाउँछ, न उसले भन्ने बित्तिकै न उसले खान सक्छ, सक्दैन नि होइन। त्यही भएको कारणले हामीले सुरु चढाउनु भन्ने कारण नै त्यो हो। र सुरु चढाउने बित्तिकै हामीले अब खाना मात्रै अब यत्तिकै चढाएर पनि खासै त्यो खाना उसले खान सक्दैन भन्छ। किनभने सुरुको विधिमा नै बताउनु भएको छ कि त्यसभित्र यो सुरु पूजा जस्तै पढ्नुपर्ने सुरुको विधि गरेर मात्रै अनि हामीले सुरु चढायो भने, भात चढायो भने चाहिँ मृतक भित्र गएको आत्माहरूले चाहिँ पाउँछ भनेर त्यहाँ छर्लङ्गै बताउनु भएको छ। अब मान्छे भित्र गएपछि कस्तो दुःख हुन्छ भन्दाखेरि टेकुम कि दुङ्गल हुन्छ, टेकुम कि दुःख हुन्छ भनेर भन्नुभएको छ। टेकुम भनेको के भनेको चाहिँ धेरै आफूले भोक लाग्ने चाहिँ दुःख हुन्छ अरे। अब हामीले साधारण हिसाबमा त अहिले हामी एक दिन खाना खाने भने कस्तो चाहिँ हामीले भोक लाग्छ होइन। अब हामी त अब यो जुन अब साधारण हिसाबमा हामीले जुन अब जस्तै हामीले जिउहरू हुँदाखेरि के गर्न सक्छौँ भने हामीले अब गएर किनेर पनि खान सक्छौँ, पैसा भयो भने होइन। आफ्नो बारीमा रोपेको छ भने टिपेर पनि खान सक्यो, आफ्नो घरमै छ भने आफूले पकाएर खान सक्यो। त्यस्तो क्षमता चाहिँ हामीले हुन्छ। तर मान्छे भित्र गइसकेपछि त्यस्तो क्षमता हुन्छ भने हुँदैन उसलाई। जबसम्म सुरको विधि गर्दैन तबसम्म उसले पाउँदैन भन्छ होइन। त्यसै गरी उसले धेरै त्यस प्रकारको दुःखहरू चाहिँ उसले भोक लाग्ने त्यहाँदेखि कोम भनेको चाहिँ तिर्खा लाग्नेको चाहिँ धेरै दुःख हुन्छ भनेर बताउनु भएको छ। त्यसै हामीले अब तिर्खा लाग्यो अरे होइन, पानी छ भने हामीले ठ्याक्क पानी पिउन सकिन हामीले, तर भित्र गएपछि उसले भोक लागे पनि उसले खाना देख्छ, तिर्खा लागे पनि उसले पानी देख्छ, तर उसले खान सक्छ भन्दाखेरि खान सक्दैन। तर उसले खान सकेको भने त उसले त नत्र उसले अनि भोक लाग्ने बित्तिकै भात कति देख्छ उसले होइन, अनि भात सम्झिने बित्तिकै ऊ भातको ठाउँमै पुग्छ नि। ऊ त उसको त अब किनभने चित्त मात्रै छ नि, मन मात्रै छ नि होइन, आत्मा मात्रै छ। त्यही भएको कारणले ऊ जहाँ सम्झ्यो त्यहीँ नै पुग्न सकिन्छ। ऊ पानी तिर्खा लाग्यो, पानी सम्झिन्छ, पानी सम्झिने बित्तिकै त्यहीँ पानी भएको ठाउँमा पुग्छ, तर उसले खान सक्दैन। अब भोक लाग्ने बित्तिकै भातको छेउमा पुग्ने, तिर्खा लाग्ने बित्तिकै पानीको छेउमा पुगेर उसले खान सके भए हामीले सुरुको विधि गरेको अर्थ के नै भएन नि। त्यही भएको कारणले उसले भोक लाग्यो तिर्खा लाग्यो तापनि ऊ त्यस्तो ठाउँमा पुग्छ, तर पुगिँदा पनि उसले खान सक्दैन। त्यही भएको कारणले हामीले सुरु चढाएन भने, खानाको विधि सुरु गरेर हामीले खाना चढाएन भने भित्र गएको मान्छेहरूले आत्मालाई चाहिँ धेरै त्यस प्रकारको दुःखहरू चाहिँ भोगेर बसिरहनु पर्छ भनेर बताउनु भएको छ। दोस्रो नम्बरमा रहेको छ छटङ्गे दुङ्गल भन्नुभएको छ। त्यति बेलामा चाहिँ आमामा एकदम पोलेको जिउमा, अब हामीले अहिले गर्मीले पोलेको त के पोलेको होइन, एकदम 8 9 10 गुणहरूले एकदम खनाको तातो पानी खनाको जस्तै उसले धेरै यस प्रकारको दुःखहरू भोग्नुपर्छ। अब चिसोमा पनि एकदम त्यस्तै चिसो, अब आफ्नो अब हामीले अब एउटा साधारण हिउँमा जाँदा हाम्रो जिउहरू कस्तो फुट्छ नि होइन, त्योभन्दा डेन्जर त्यस्तो चिसोमा ऊ अब दुःखहरू भोग्नुपर्छ भनेर बताउनु भएको छ। तेस्रो नम्बरमा रहेको छ दुङ्गलजी रहस्य सम्झे मिच्यापछि न्याउने बार्दो छ्याम्दो यो रे। त्यहाँदेखि त्यस प्रकारको धेरै दुःखहरू चाहिँ बोकेर चाहिँ त्यस्तो अन्तर्भावमा भारदोमा चाहिँ भौतारिरहनु पर्छ भनेर बताउनु भएको छ। हो, त्यहाँदेखि भोक तिर्खा हो त्यस प्रकारको दुःखबाट मुक्त हुनको लागि चाहिँ हामीले सकेसक्दो मानी जप्ने, उहाँले खाना चढाउने, गुरुहरू बोलाएर सुरु चढाउने।
खाना चढाउने, सुरु पूजा सुरु विधि गरेर खाना चढाउने र आफूले पनि पढ्न सकिन्छ भने आफूले पनि पढेर सुरु चढाउन सकिन्छ। हो, त्यस प्रकारको हामीले विधिको मान्छेले सुरु चढायो भने अनि के हुन्छ, अनि भित्र गएको मान्छेले चाहिँ खाना पाउँछ अनि बल्ल ढुक्क हुन्छ। र हामीले यो सुर भनेको चाहिँ त ए मान्छे बित्दै मात्रै चढाउँछ, अरू बेलामा चढाएन भने त्यस्तो होइन। हामीले दिनै पछि यो गऱ्यो भने हुन्छ, किनभने यो संसारमा त्यस्तो आत्मा अनगन्ती भौतरिरहेको हुन्छ। त्यही भएको कारणले कतिपय लामाहरूले दिनको सुर चढाउनु पनि गरिन्छ र त्यसको लाभहरू धेरै पनि छ र त्यसको विषयमा म तपाईँलाई पछि बताउनुवाला छु। अहिले चाहिँ यो विशेष गरी अन्तर्भावको भएको कारणले फेरि यहाँ के बताउनु भएको छ भने भारतीय ख्याम्पा दे घेवा छे माटकबा दिपा छुङ माटकबा बर्मा छो ख्याम्पा मातोक भन्नुभएको छ। अन्तर्भावमा कस्तो मान्छे चाहिँ भौतारिरहन्छ भन्दाखेरि धेरै पाप नगरेको, धेरै पनि धर्म नगरेको, धर्म र पाप चाहिँ बराबर गरेको मान्छे मात्रै अन्तर्भावमा भौतारिनु पर्छ भनेर बताउनु भएको छ। भारदोमा त्यस प्रकारको हामीले भारदोमा चाहिँ हामी पर्नुपर्छ भनेर बताउनु भएको छ है। धेरै पाप गरेको, धेरै धर्म गरेको छ भने भारदोमा बस्नु पर्दैन। एक हिसाबले भारदोमा बस्नु भने धेरै ठुलो मौका हो, राम्रो हो। हुन चाहिँ कतिपयले मान्छेले नराम्रो पनि लाग्न सक्ला, तर धर्मको हिसाबले गऱ्यो भने आफूले राम्रो, धेरै राम्रो कुशल गरेको छैन भने, धेरै धर्म गरेको छैन भने अन्तर्भाव भारदोमा पर्न सक्नु भने धेरै ठुलो कुरा हो। किनभने त्यो हामी भारदोमा पर्दा भने राम्रो गुरुहरू ल्याउनु भएर चाहिँ भारदोको विषयमा पूजापाठहरू गर्यो, भारदोको परिचय गर्यो भने अथवा परिचय उसले गर्दाखेरि भारदोमा परेको अन्तर्भावमा गरेको मृतकले बुझ्यो भने त्यहाँबाट पनि ऊ बुद्धत्व ज्ञान प्राप्त हुन सकिन्छ। हो, त्यस प्रकारको फाइदाहरू हुन्छ। र भारदोको परिचय गरेर पनि नबुझे पनि तर पनि गुरुहरूले बोलाएर चाहिँ पूजापाठहरू गर्ने, मिङज्याङ जलाउने, उहाँको नामबाट लेखेको मिङज्याङहरू जलाएर चाहिँ अनि पूजापाठहरू घेवाहरू गऱ्यो भने पनि त्यहाँबाट पनि मुक्त हुने धेरै चान्सहरू हुन्छ, मौकाहरू हुन्छ। त्यही भएको कारणले भारदोमा बस्नु पनि एउटा ठुलो सौभाग्यको कुरा हो। त्यसै गरी यहाँ बताउनु भएको छ, हाचङ्गी दिग्बचे नाम्ने शिव भर्तो न्योङ्गी मारेस मिक्चुम्बदा मार्जिनेसु लेप सर्गी रे भन्नुभएको छ। जिडल यिसे दोर्जे रिम्पोछेले उहाँ के भन्नु भएको छ भन्दाखेरि धेरै पाप गरेको मान्छे, धेरै अकुशल गरेको मान्छे, धेरै पापी गरेको मान्छे, पापी चाहिँ के हुन्छ भने ऊ मर्ने बित्तिकै आँखा चिम गर्ने बित्तिकै सिधै ऊ नर्कमा जन्माउने छ भनेर बताउनु भएको छ है। अनि त्यसै गरी धा येना हाचन जे गेवा लाप्छेन ढुप्छेन छो याङ सिपा बर्दो डोगो ये मारेस मिक चुम्बदा यार्जी सिंखामला लेप डुग्यो रे भन्नुभएको छ। जस्तै राम्रो कुशल कर्म गरेको छ, धेरै धर्महरू गरेको छ, पापहरू थोरै गरेको छ, आफूले गरेको छ, पाप गरेको छ भने पनि त्यसलाई नाष्ट गरेर त्यसलाई पश्चाताप गरेर चाहिँ त्यसलाई पराचित गरेर चाहिँ हामीले धेरै धर्मपट्टि मन लाग्यो भने जस्तै ठुलो ठुलो गुरुहरू बित्दाखेरि तपाईँले देख्नुभयो होला, ध्यानमै बित्नुहुन्छ। त्यस प्रकारको राम्रो धर्म कर्म गर्ने, राम्रो कुशल कर्म गर्ने व्यक्तिहरू अथवा जो भए तापनि भारदोमा पर्नु पर्दैन। आँखा चिम गर्ने बित्तिकै सुखवती भूमि अथवा बुद्धको भूमिमा जन्म हुनेछ भनेर बताउनु भएको छ। दे नि माइम्बे ङाराङसो चिर्दाङ्गी मिदेसो शिव बर्दो माडोवाला थप यो मरे भन्नुभएको छ। त्यसै गरी धेरै पाप पनि नगरेको, धेरै धर्म पनि नगरेको हामी जस्तै मध्यम वर्ग, मध्यम मान्छेले चाहिँ अब यो अन्तर्भावमा नपरिकन कतै जाने उपाय छैन भनेर बताउनु भएको छ। तपाईँले बुझ्नुहोस् कि मैले के भन्न चाहेँ भन्दाखेरि भारदोमा कस्तो प्रकारको मान्छे चाहिँ बस्छ। धेरै पाप गर्यो भने मान्छे भारदोमा बस्छ, धेरै धर्म गर्यो भने मान्छे भारदोमा बस्छ, बस्छ नि होइन। जस्तै मध्यम वर्ग, पाप पनि धर्म पनि बराबर गरेको मान्छे मात्र भारदोमा बस्छ भनेर बताउनु भएको छ। त्यसै गरी भारदो अन्तर्भावमा बस्दा पनि धेरै प्रकारको दुःखहरू भोग्नुपर्ने हुन्छन्। एक प्रकारले भारदोमा बस्न भन्यो भने धेरै सौभाग्य कुरा हो। त्यति बेला गुरुहरू ल्याएर चाहिँ गुरुहरूले राम्रो परिचय दिएर चाहिँ मृतकले पनि परिचय पायो भने त्यहाँबाट मुक्त हुने, बुद्धत्व ज्ञान प्राप्त हुने मौका हुन्छन्। आजको लागि म तपाईँलाई यति मात्रै भन्न चाहे। हस्त नमस्ते, टासी देले।